रास्वपामा प्रतिनिधि सभामा मात्र भएको दुई तिहाईको बहुमतले संविधान संशोधन गर्न नमिल्ने भइसकेपछि अब यो दुई तिहाईको बहुमतले गर्न मिल्ने चाहिँ के हो भन्ने विषयमा यो भिडियोमा भन्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो विषयमा नेपालको संविधानको धारा 101 मा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सकिनेछ भनेर लेखिएको छ। र यस्तो प्रस्ताव पेश भइसकेपछि छानबिन हुन्छ र छानबिन भइसकेपछि यदि त्यस्तो व्यक्तिले चाहिँ त्यस्तो कार्य गरेको भन्ने कुरा यदि पुष्टि भयो भने प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुई तिहाई बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ भनेर चाहिँ हाम्रो संविधानमा लेखिएको छ। यसको मतलब रास्वपाको दुई तिहाईको जुन प्रतिनिधि सभाको बहुमत छ त्यो बहुमतले यस्ता पदाधिकारीलाई चाहिँ पदमुक्त गर्न सक्छ भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ।